हेलो, जय मसीह सबैजनालाई फेरि पनि। आजको विषय छ प्रभुमा हामी सधैँ जिउने गरौँ। आज हामी कतिपय कुराहरूमा हामी चुक्दछौँ। हामी बोलीचालीमा, हिराइमा, निर्णयमा हामी हरेक कुरामा चुक्दछौँ। तर प्रिय हो, हामी प्रभुमा बढ्नुपर्छ, हामी प्रभुमा जिउनुपर्छ। जीवनमा धेरै कष्ट हुन्छ, धेरै बाधा हुन्छ, तर येशूले भन्नुभएको छ, ढुक्क मान, किनकि मैले संसारलाई जितिसकेको छु। न हामी येशूमा सधैँ हामी जिउनु पर्दछ। जस्तै परिस्थिति आए तापनि, जस्तै बिछोड भए तापनि किन नहोस्, तर येशूप्रति जिउने कुरामा हामी जहिले पनि मन लगाउनुपर्छ। प्रिय हो, संसारको कुराले हामीलाई जहिले पनि सान्त्वना दिँदैन। हो, सान्त्वना देला, तर त्यो कुरा हाम्रो जीवनमा सधैँभरि रहन सक्दैन। तर जब हामी प्रभुको वचन हामी पढ्छौँ, प्रभुमा जिउँछ भनेदेखिलाई त्यो एउटा सान्त्वना मात्रै होइन, उहाँ सधैँ हाम्रो साथमा हुनुहुन्छ। हर घडी, हर घडी, हर बखत उहाँ हाम्रो साथमा हुनुहुन्छ। अनि प्रभुले हाम्रो हात कहिले छोड्नु हुँदैन, कहिले पनि छोड्नु हुँदैन। प्रभु हामी याद गरौँ। अनि जहिले पनि हामी यो विश्वासमा हामी जियौँ कि प्रभु मेरो साथमा हुनुहुन्छ अनि हामी प्रभुसँग भेट्नेछौँ अनि उहाँसित हामी त्यो उचाइमा हामी जानेछौँ अनि यो विश्वासमा हामी जियौँ। हामी संसारको कुराप्रति मात्रै मन नलगाउँ, तर येशूप्रति जिउने कुरामा हामी मन लगाउँ। येशूलाई जीवनमा राखेर हेरौँ। येशू मात्र केवल राजा हुनुहुन्छ। आज कुनै पनि थोकले परमेश्वरको या त कुनै पनि थोकले आज मानिसलाई बचाउन सकेन, तर कसले हामीलाई बचाउनु भयो भनेदेखिलाई केवल येशूले हामीलाई बचाउनु भयो। हाम्रो हरेक पापहरू, हाम्रो हरेक स्वभावहरूमा हामी बदलिनुपर्छ। यो कसको कारणले मात्र हुन सक्छ? जब हामी प्रभुमा जिउँछौँ, प्रभुमा भएर जिउँछौँ भनेदेखिलाई यी कुराले हामीलाई रोक्न सक्दैन। यी कुराहरूबाट हामी विजय प्राप्त हुन सक्छौँ, विजय गर्न सक्छौँ, विजय हुन सक्छौँ। हामी हरेक कुराहरूमा, हामी हरेक हिराइहरूमा, हाम्रो जीवनमा प्रभुको इच्छामा हामी हिँड्नुपर्दछ। धेरैपल्ट प्रिय हो, हामी आफ्नो इच्छाले नि हामी आफै मरिरहेका हुन्छौँ। हाम्रो इच्छा धेरैपल्ट गलत हुन्छ। गलत मात्रै हुँदैन, हाम्रो इच्छा धेरैपल्ट हामीलाई नोक्सान पार्ने, हामीलाई हानि पुर्याउने हामीले डिसिजन लिन्छौँ। सङ्गतिमा हामी दिन प्रतिदिन हामी बलियो हुनुपर्दछ, न कि घट्नु। जति हामी सङ्गतिमा हामी हिँड्छौँ, जति पनि हामी सङ्गतिमा बढ्छौँ, अनि जति पनि हामी सङ्गतिको कुरालाई मन लगाउँछौँ, यो कुराहरूबाट प्रभुले हामीलाई विजय दिनुहुन्छ। हेर्नुहोस्, बाइबलमा जति पनि हामी क्यारेक्टरहरू देख्छौँ, उहाँहरूले जहिले पनि प्रभुको सेवा गरेका छन्। जो पनि प्रभुको भएर जिएका छन् उहाँहरूले कहिले पनि कहिले पनि कहिले पनि यो कुराबाट हरेस खानु परेको छैन, किनकि उहाँहरूलाई थाहा थियो कि प्रभु हाम्रो साथमा हुनुहुन्छ। आज पनि त्यही प्रभु हाम्रो साथमा हुनुहुन्छ जो दानियलको साथमा हुनुहुन्थ्यो, जो पावलको साथमा हुनुहुन्थ्यो। उहाँ परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ जो मोशाको साथमा हुनुहुन्थ्यो, जो अब्राहमको साथमा रहनुभयो, हनकको साथमा रहनुभयो, मतुसेलाको साथमा रहनुभयो। आज प्रभु पनि आजको प्रभु हुनुहुन्छ, किनकि प्रभु चाहिँ कहिले पनि बदलिनु हुँदैन। मान्छे बदलिनु सक्छ, मान्छेको हिँडाइ बदलिनु सक्छ, मानिसको विचार, संसारका भरेका हरेक थोकहरू एक दिन विलिन भएर जान्छ। वचनले भन्दछ कि पृथ्वी सधैँभरि पनि रहन सक्दैन, एक दिन त्यो त टल्नै पर्छ। तर प्रभुको वचन जो छ कहिले पनि टल्दैन। प्रिय, हामी वचनमा एउटा घटना देख्छौँ जहाँ पावललाई जेलखाना लगेको छ अनि उसको साथीहरूलाई पनि। जब उनीहरूलाई यस्तो जेलखानामा लगियो जहाँ चाहिँ भाग्नु पनि नसक्ने खालको, जहाँ पनि त्यो जेलबाट चाहिँ कोही पनि निस्किन सक्दैन थियो। तर हामी यहाँबाट के देख्छौँ भनेकोलाई यहाँ ठुलो भूमिका चाहिँ प्रार्थनाको भूमिका छ। अनि कसैले उनीहरूको लागि प्रार्थना गर्दै थिए। जब प्रार्थना है, धेरैपल्ट हामी प्रार्थना नगरेको कारणले गर्दा हाम्रो जीवनमा समस्या आउन सक्छ अनि त्यो समस्यालाई जित्नुको लागि हामी प्रार्थना गर्नै पर्छ। प्रिय हो, वचनमा हामी त्यही देख्छौँ, जब प्रार्थना गरे नि तब पावललाई छुटकारा दिनुभयो परमेश्वरले। अनि जब जसरी पावल त्यो प्रार्थना घरमा पुगे, प्रार्थना गरे गरेको ठाउँमा पुगे, तब त्यहाँ मानिसहरू छक्क परे, किनभने पावलको शरीरमा एक पनि चोट थिएन। त्यसरी नै हाम्रो जीवनमा पनि जब हामी प्रार्थना गर्छौँ, हामी विश्वास गर्छौँ, विश्वासको जब प्रार्थना गर्छौँ नि, प्रार्थना पनि धेरै किसिमको हुन्छ। कोही बेला हामी विषय बिनाको प्रार्थना गरेका हुन्छौँ, कोही बेला हामी त्यतिकै प्रार्थना गरेका हुन्छौँ, कोही बेला हामी प्रार्थनालाई यो मात्रै मान्छौँ कि प्रभुको आज्ञा हो, हामी गर्नै पर्छ मात्रै मान्छौँ। त प्रार्थना प्रभुले किन गर्न लगाउनु भयो, हामी कुराहरू बुझ्नुपर्छ। अनि यो कुरालाई जब हामी बुझ्छौँ, हामी साँच्चै नै प्रभुमा हामी जिउने कुरा हामी बढ्छौँ, जसरी पावल जिए प्रभुमा। अनि उहाँको अन्तिम साससम्म नै उहाँले प्रभुको सेवा गरि नै रहे अनि अरू मानिसलाई प्रभुप्रति ल्याए। अनि यदि हामी प्रभुमा जिउँछ भने प्रभुले हामीलाई विजय दिनुहुन्छ अनि हाम्रो जीवनबाट नि अरू मानिसहरूले चिन्नुपर्छ। हाम्रो जीवनबाट प्रभुको महिमा हुनुपर्छ। प्रिय हो, आज म यति नै तपाईँ कहाँ यही विषयमा यो विषयलाई यतिमै राख्न चाहन्छु। अनि बुझ्नुभयो होला। अनि हामी प्रार्थना गर्न नछोडौँ, हामी सङ्गतिमा हिँड्न नछोडौँ, अनि प्रभुको म उपस्थिति हामी मन लगाऊ अनि हामी सक्षम बन्छौँ हरेक कुरामा। प्रभुले हामीलाई सधैँ आशिष दिनुहुन्छ। मैले आजको यो टपिक, यो विषयलाई म यही राख्न चाहन्छु। अनि फेरि पनि म केही विषयहरू लिएर आउनेछु। अनि फेरि पनि तपाईँ कहाँ यसरी यो यति विषयहरूमा म यसरी बात गर्न चाहन्छु। अनि हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह, आमेन। प्रभु तपाईँ।